यो कन्चन गाउपालिकामा हामी अब आउने असारसम्म हामी जनताको हातमा लालपुर्जा दिने कुराहरू हामी हिजो कन्चन गाउपालिकामा हाम्रो केन्द्रीय भूमि व्यवस्था समस्या समाधान आयोगका केन्द्रीय अध्यक्ष देवी गेवाली यहाँ आउनु भएको थियो र हामीले यही मङ्सिरबाटै हामी नाप्ने कार्यहरूको सुरुवात गर्न गइरहेका छौँ। आज पनि भर्खरसम्म हामी त्यही विषयमा छलफल गरेर यहाँ म आएको छु र हामी अब पुस्तौँ पुस्तासम्म हाम्रो जुन अव्यवस्थित रूपमा, सुकुम्बासीको रूपमा, भूमिहीनको रूपमा हामीले जुन बसोबास गरेका छौँ, अब हामीले त्यो समस्याबाट हामी मुक्त हुने कुराहरू वास्तवमा अब हामी यो बिना पूर्जाको अब हामी जुन यो युगौँ युगदेखि हामी जुन बसेका थियौँ, अब हामी हाम्रो हातमा अब रातो पूर्जा हाम्रो हातमा पर्छ। हामी त्यही कुरामा हामी लागिरहेका छौँ। देशभरिमा जम्मा 14वटा पालिकाहरूमा जुन नापी हुने कुराहरू थियो, त्यसमा सबभन्दा पहिलो हाम्रो गाउँपालिका परेको छ। हिजो अध्यक्षजीले यो कञ्चनबाट सुरुवात गर्नु भएको छ। हामी तपाईँलाई विश्वस्त रहन आग्रह गर्दछौँ, अनुरोध गर्दछौँ। हामी तपाईँहरूको हातमा जुन पूर्जा हामीले थमाउँदैछौँ, सँगसँगै केही मान्छेहरूले धेरै पैसा तिर्नुपर्छ भन्ने कुराहरू पनि गरिराख्नु भएको छ। त्यो होइन। हामीले जसको जग्गा छैन, जसको थोरै जग्गा छ, उहाँहरूलाई थोरै मात्रै कर लिएर हामीले लालपुर्जा दिँदैछौँ। जसको धेरै छ, बुटवलमा घर छ, काठमाडौँमा घर छ, यहाँ पनि जग्गा उसले ओगटेको छ भने उसलाई धेरै लाग्छ। त्यस कारणले तपाईँहरू आत्तिनु पर्दैन। कञ्चनवासी दाजुभाइ र दिदीबहिनीहरू, हामीले अब कञ्चनमा सुरुवात गर्दैछौँ नापी र हामी असारसम्म तपाईँहरूको हातमा पूर्जा दिने अठोटका साथ हामीले काम गरेका छौँ। तपाईँ निर्धक्क रहनुहोला। हाम्रो जुन काम छ, हामीले जुन अगाडि बढाइरहेका छौँ, हामी जनताको हितको लागि हामी असाध्यै लागिरहेका छौँ। तपाईँहरूको माझमा हामीले चुनावको बेलामा भनेका थियौँ, हामी तपाईँहरूलाई पूर्जा दिन्छौँ, जग्गा नापी गरिदिन्छौँ भनेका थियौँ। त्यो कुरा आजको भनाइ आज पुरा हुँदैछ। त्यस कारणले तपाईँहरू निर्धक्क रहनुहोला। हाम्रो नेकपा जुन पार्टी छ, हाम्रो केन्द्रदेखि प्रदेशदेखि स्थानीय तहसम्मको सरकारले अब जनताका हितका कुराहरू, जनताको विकासका कुराहरू हामी देखिराख्नु भएको छ। हामी कञ्चनमा हरेक ठाउँमा बाटाहरू हामीले पक्की बनाउँदैछौँ, स्कुलहरू निर्माण गर्दैछौँ, हामीले पुल पुलेसाहरू बनाउँदैछौँ। त्यस कारणले पनि हामीलाई हरेक क्षेत्रहरूमा हामीले विकास निर्माणका, जसको घर छैन हामीले घर निर्माण गर्दैका छौँ। कुन गाउँपालिका छ 100वटा घर एउटा गाउँपालिकामा बनाउने, हामीले 100वटा भन्दा बढी घर बनाएर हामीले जो अत्यन्त भूमिहीन सुकुम्बासीहरू हुनुहुन्थ्यो उहाँहरूलाई हामीले व्यवस्था गरेका छौँ, जग्गा दिएका छौँ। त्यस कारणले अब उहाँहरूलाई पूर्जा पनि दिने कुराहरू हामीले लागिरहेका छौँ। यही भनेका साथ मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।